धनकुटाको खोकु, छिन्ताङ र आँखी सल्लाहका 16 जना शहीदका परिवार करिब 4 दशकदेखि राज्यबाट राष्ट्रिय शहीद घोषणा होस् भन्ने पक्षमा छन्। तर पञ्चायत विरुद्ध लड्ने खालसा, खोकु, छिन्ताङ र आँखी सल्लाहका शहीदहरूलाई राज्यले शहीदको कोटामा राख्न सकेको छैन। 37 वर्षको बीचमा धेरै प्रधानमन्त्री फेरिए। पञ्चायतबाट प्रजातन्त्र हुँदै गणतन्त्र पनि आए, तैपनि उनीहरू शहीद कहलाउन लायक भएका छैनन् राज्यका नजरमा, जसबाट पीडित परिवार सधैँ पीडित बनिरहेका छन्। राज्यले खालसा, खोकु, छिन्ताङ र आँखी सल्लाहका शहीदहरूलाई शहीदको सूचीमा राख्न किन चाहेन? शहीद धनवीर दमाईका छोरा सोमबहादुर दमाईले प्रश्न गरेका छन्। कैयौं प्रधानमन्त्री आएर आश्वासन बाँडे, तर अहिलेसम्म राष्ट्रिय शहीद घोषणा नगरिएको उनको भनाइ छ। आफूहरूलाई र खालसा, खोकु, छिन्ताङ र आँखी सल्लाहका शहीदलाई 37 वर्षसम्म राज्यले उपेक्षा गरेको उनी बताउँछन्।
छिन्ताङका शहीदका परिवारले पाउने सहयोग र सुविधा पाउनु पर्यो भनेर धेरैपल्ट आवाज उठाएको थियो। हामी यहाँदेखि डेलिगेसन प्रधानमन्त्री निवास गयौँ, पार्टी अध्यक्ष निवास गयौँ, सबै पार्टी अध्यक्ष निवास घुम्यौँ, सबै ठाउँ टुल्यौँ। ल तपाईँहरूलाई कन्फर्म, अब हामी जसरी पनि शहीद राष्ट्रिय शहीद घोषणा गर्छौँ भनेर भन्नुभयो उहाँहरूले। तर हामी काठमाडौँबाट बसेर नआइपुगेसम्म उहाँहरूले त छिन्ताङको शब्दै के अरे बिर्सिनु भयो।
राज्यबाट हेपिएका शहीद परिवारले वर्षेनी राष्ट्रिय शहीद बनाउन उद्घोष गर्दै शहीद दिवस मनाउने गरेका छन्। कार्तिक 29लाई शहीद दिवसको रूपमा छिन्ताङमा निर्माण भएको 16 जना शहीदको अर्ध कदको शालिगमा फूलमालाले माल्यार्पण चढाउँछन्। 2036 सालमा पञ्चायती सरकारले आँखी सल्लाह, खोकु र छिन्ताङवासीलाई सदैव स्मरण गराउने घाउ दियो, तर त्यो घाउ अहिलेसम्म मेटिन सकेको छैन। देशको परिवर्तनका लागि उनीहरू लडे, तर अहिलेसम्म पनि राष्ट्रिय शहीद घोषणा नगर्दा धेरै नै दुःख लागेको शहीद गणेश बहादुर विकका छोरा खुश बहादुर विक बताउँछन्।
परिवर्तनको लागि हामी अझै पनि रगत मार्न सक्छौँ। मैले पाएको छैन, छैन।
बुवाले सोचे जस्तो देश बन्न सक्यो?
सकेको छैन। बुवाले जुन चाहनु भएको थियो त्यो भएको छैन, बन्न सकेको छैन। त्यो देशमा जुन ठुला बडा मान्छेहरू बस्नुहुन्छ नि, उहाँहरूकै दोषी।
जति बेला उनको बुबालाई गोली हानेर पञ्चायत सरकारले मार्यो त्यो बेला उनी 2 वर्षका थिए। अहिले 39 वर्ष पुगिसके, तैपनि सरकार शहीद घोषणा गर्ने पक्षमा नदेख्दा पीडाले छाती पोल्ने गरेको उनी बताउँछन्। कम्युनिस्टका बिरुवा राख्नु हुँदैन भन्ने पञ्चायत सरकारले छिन्ताङ, खालसा, खोकु, छिन्ताङ र आँखी सल्लाहवासीलाई हिरासतमा लिँदै पछिल्तिरबाट गोली हानेको प्रत्यक्षदर्शी बताउँछन्। शहीद परिवारले शहीद घोषणा गर्नका लागि राज्यलाई कैयौं पटक ज्ञापन पत्र, ध्यानाकर्षण पत्र दिए, तर राज्यले छिन्ताङलाई सधैँ उपेक्षा गरिराखेको शहीद परिवारले बताउँदै आएका छन्। शहीद घोषणा त के सामान्य अनुदानको लायक समेत नसम्झिदिँदा राज्यप्रति शहीद परिवारको थप आक्रोश बढेको छ। शहीद गोपाल आनन्द राईका छोरा डिक बहादुर राई शहीद परिवारलाई शिक्षा दीक्षा निशुल्क हुनुपर्ने भए पनि अहिलेसम्म केही पनि नदिएको बताउँछन्।
छिन्ताङका खालसेली शहीदहरूको एउटा नाम अथवा उहाँहरूको एउटा आफ्नो नाम र एउटा कामको आधारमा देशले के चाहिँ सही मूल्याङ्कन हाल्न पर्दछ। जहिले पनि हामी यो एउटा प्रश्नसँग हामी के चाहिँ यहाँ जुझ्दैछौँ र एउटा यो आवाजले हामी घनीभूत हिसाबमा हामीले उठाउँदै आए तापनि हाम्रो दुर्भाग्यको कुरा रहेको छ। हाम्रो सुनवाईको के अरे चाहिँ यो अर्थ अहिलेसम्म के अरे चाहिँ यहाँ पुगिरहेको छैन।
यता राजनीतिक दलहरूले पनि छिन्ताङका शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र धनकुटाका संयोजक अनन्त लम्सालले शहीदले देखेको सपना पूरा गर्न एकजुट हुन सबैलाई आग्रह गरे।
नेपालको गरिब शोषित पीडित जनताहरू यहाँ चाहिँ नेपालमा 4-5 प्रकारको अन्तर्विरोध छ, यी सब चिजको हल हुनुपर्छ भनेर नेपालका शहीदहरूले रगत बगाए। यतातिर नेपालको राज्य गएको छ कि छैन? छिन्ताङका शहीद परिवारजनहरूले खबरदारी गर्नुपर्ने चाहिँ बेला आएको।
शहीद परिवारहरू राज्यसँग एउटै प्रश्न गर्छन्, पञ्चायती तानाशाहको विरुद्धमा लड्ने यी 16 जना चाहिँ किन राष्ट्रिय शहीद घोषणा हुन सकेनन्? हरेक वर्ष शहीद स्मृति प्रतिष्ठानले कार्यक्रम गर्दै आएको छ। पञ्चायत विरुद्ध बलिदानी दिने शहीद मकुमारी राईको त अझ अर्ध कदको शालिग समेत बनेको छैन।
छिन्ताङ शहीद परिवारका 30 मध्ये 23 परिवारको अवस्था दयनीय छ। कतिपय गरिबीको चपेटामा छन्। यसकारण राज्यले छिन्ताङका शहीद र शहीद परिवारका विषयमा सोच्नुपर्ने बेला आएको छ। एबीसी रिपोर्टर किशोर थापा,